साथीहरू, धेरैजनाले टिप्स पनि लिएर दिनु पर्यो भन्नुभएको छ र टिप्सको लागि पनि भनेर आएको छु। र कतिजनाले माताजी कति धेरै दुब्लाउनु भएको पनि भन्नुभएको छ। दुब्लाउन चाहिँ म त्यति खाँदिनँ, त्यस कारणले पनि दुब्लो। र अहिले फेरि बिचमा लाइभमा आउन थालेँ केही समयदेखि। लाइभमा बोल्दाखेरि 1 घन्टा जति टाइम दिन्छु, कहिलेकाहीँ 2 घन्टा पनि हुन्छ। बोल्दाखेरि अब त्यो शरीर कमजोर त भइहाल्छ र म दुब्लाएको नै छु। 15 केजी दुब्लाएकोमा 4 केजी जति बढेको छु, अरू त्यत्तिकै नै छ। तर ठिकै छ, फिट एन्ड फाइन नै छ। त्यति साह्रो एकदमै हेल्दी भनेर चाहिँ त्यति साह्रो चाहिँ होइन साथीहरू। फोनमा धेरै नै बोल्नुपर्छ। अब एकछिनपछि फेरि टेलिफोनमा बाहिर जापानको मान्छे बोलेर आउनेछ, व्यस्त नै हुन्छु। र आज चाहिँ धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टिप्स माग्नुभएको हुनाले टिप्स दिन खोजेको हो। अब कति कुराहरू थाहा भएर पनि थाहा तपाईँले महसुस गर्नुभएको हुँदैन, त्यसको लागि म भन्दैछु। तपाईँले नङ काट्नु हुन्छ कुनै दिन भने आफ्नो जन्मबार नकाट्नु, जन्म महिना नकाट्नु, कपाल पनि जन्मबार जन्म महिना नकाट्नु होला। मङ्गलबार हुँदैन, आइतबार हुँदैन कपाल काट्नको लागि। बुधबार हुन्छ, सोमबार पनि ठिकै छ। तपाईँले बुधबार र सोमबार तपाईँको लागि राम्रो। जन्मबार भए जन्मबार कुन बार छैन त्यो बार तपाईँले काट्न सक्नुहुनेछ। अनि नङ काट्दाखेरि, कपाल काट्दाखेरि जस्तो पहिला नङ काटेर मात्रै नुहाउनु होला, नुहाएर नङ नकाट्नु होला। अनि कपाल काट्दा पनि त्यसै गर्नु होला। तपाईँले होइन, कतिपयले कपाल काट्न मन लाग्छ, कहिलेकाहीँ बिग्रियो टुप्पो कपालको मिलाउनु पर्यो भन्ने हुन्छ नि, त्यस्तोहरूले पनि त्यो गर्न सक्नुहुन्छ। अनि व्रत बस्ने दिन चाहिँ कपालमा स्याम्पू नलगाउनु होला, साबुनले ननुहाउनु होला, पिनाहरूले नुहाउन सक्नुहुनेछ तपाईँले होइन। अनि त्यो गर्न सक्नुहुन्छ, हजुरकै लागि हो। व्रत बसेको दिन तेल लगाउन हुँदैन, यो पनि ख्याल गर्नुहोला होइन। तेल लगाउन हुँदैन, नङ काट्न हुँदैन, व्रत बसेको दिन सुत्न हुँदैन, यो कुरालाई पनि तपाईँले ख्याल गर्नुहोला। आफ्नै लागि नै हो साथीहरू, आफ्नो ज्यान आफैले बनाउने र बचाउने हो साथीहरू। व्रत बसेको दिन हामी सनातनी हौँ। व्रत भइसकेपछि त्यत्तिकै शुद्ध कर्म, पवित्र आत्मा बनाउने र शुद्धात्मा बनाउने भन्ने बुझ्न सकिन्छ। व्रत बसेको दिन कालो लुगा, कालो वस्त्र नलाइदिनु होला। भित्र कटु ब्रा जे जे लाउनुहुन्छ व्रत बसेको दिन भने त्यसलाई चाहिँ सुधार्नु होला। व्रत बसेको दिन तपाईँले कपाल पनि नछोड्नु होला। कपाल छोड्नुहुन्छ, थाक्रो छोडेर हिँड्नुहुन्छ भने त्यो पनि नराम्रो हो। जबकि कपाल छोड्ने भनेको काज क्रियामा, क्रिया बारेको बेला कपाल छोडिन्छ, कपाल बाँधिँदैन र कपाल कोरिँदैन पनि। र दिनैपछि तपाईँले कपाल पनि कोर्नु होला। पट्याउन मिलाउन नजाने पनि थाक्रो कोर्न चाहिँ कोर्नु होला। जसले कपाल सक्ने जतिले सक्नुहुन्न भने त बिरामी हुँदा आफ्नो अवस्था छ, कुनै नराम्रो हुँदैन। जस्तो क्रिया बसेका बेला पनि प्राय दिदीबहिनीहरूले, आमाहरूले कतिजनाले बाँड्दा मैले पनि देखेको र सुनेको छु र बुढापाकाको कुरा पनि हो। कपाल पनि काहीँ लाउनु हुँदैन, कोर्नु हुँदैन भन्ने कुरा त मैले थाहा पाएकै छु। अनि यो सँगै अन्य धेरै कुराहरू पनि छन्, जस्तो धेरैभन्दा धेरै चिनी, एकदम अत्यन्तै दुधको चिया खानेहरूलाई भित्र रोग लागेको समस्या छ। पछि छिटै छोटो आयु बनाउनु छ, छिटै मर्नु छ भने चाहिँ दुधको चिया खानु होला। अब सुगर प्रेसर भएका मान्छेहरूले चिनी खाने अनि हजुरको मासु खाने छ भने यसलाई पटक्कै बन्द गरिदिनु होला। बियर रक्सी खाने मान्छेहरूको मुटु सम्बन्धी समस्या आउँछ, पछि हृदयघात हुने र आन्द्रा सम्बन्धी त्यो अल्कोहल केमिकलले चाहिँ तपाईँको आन्द्रालाई कट गर्ने, काट्ने हुनसक्छ। त्यसैले तपाईँले ख्याल गर्नुहोला, त्यो पनि विचार गर्नुहोला, त्यो पनि राम्रो होइन, नखानुहोला। महिलाहरू अत्यन्तै पुरुष मान्छेभन्दा महिलाहरूमा आत्मबल कमजोर हुन्छ, त्यसैले महिलाहरूले चाहिँ ख्याल गर्नुपर्छ। महिनावारी महिनामा एकचोटि हुन्छ, कमजोरी त्यहाँबाट पनि हुन्छ र त्यो बियर वाइन रक्सीहरू महिलाहरू पनि अत्यन्तै खाने देखियो। त्यसैले त्यस कुरालाई विचार पुर्याउनु हो भने तपाईँको लाइफ आफै सुध्रिन्छ। तपाईँ राम्रो मान्छेसँग सङ्गत गर्नुहोला। रक्सी, जाँड, बियर, वाइन खाने मान्छेसँगको सङ्गतले तपाईँको जिन्दगीलाई पनि बर्बादी नै बनाउनेछ। यो कुरालाई पनि ख्याल गर्नुहोला। र अर्को कुरा पनि छ, सुत्दाखेरि सिरानी लगाउनुहुन्छ कता भने पश्चिम र उत्तरमा भने सिरानी नलगाउनुहोला। तपाईँले पूर्व र दक्षिण बनाउन सक्नुहुनेछ। अब जस्तो धेरै विवाह नभएर बिजोग छ, केटी भेटिँदैन, केटा भेटिँदैन भने दक्षिण सिरानी पनि लाउन सक्नुहुनेछ। तपाईँको छिटो विवाह हुन सक्ने सम्भावना हो। अर्को कुरा, पढ्ने विद्यार्थीहरूले विद्या, बुद्धि, विवेक राम्रै राम्रो पोजिटिभ थिङ्किङको लागि पूर्व सिरानी लगाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ। अर्को कुरा, मरेका पितृहरूको फोटो, मरेका हजुरबा बुवा आमा दाजु भाइको मायाले सुत्ने कोठामा राख्नुभएको छ, सुत्ने बेडरुममा छ भने पनि त्यसले पनि तपाईहरुलाई असर प्रभाव पार्छ। पितृहरू आउने हुन्छन्, ह्याङ हुन्छ, दिमागमा निन्द्रा लाग्दैन, बिउज्यो मोबाइल हेऱ्यो फोटो देखिन्छ अनि मनमा चिन्ता हुन्छ र त्यसले बढी डिप्रेसन बनाउने, माइग्रेन सम्बन्धीको समस्या पनि आउने हुन्छ। त्यसैले त्यो राम्रो होइन। मरेका मान्छेको फोटो जति सबै कोठाबाट हटाइदिनु होला। अनि दक्षिण दिशामा लिभिङ रुममा दक्षिण दिशा दक्षिण साइडमा पितृलाई राख्न सक्नुहुनेछ। हजुरको इच्छा र मन हो, तपाईले गर्ने नगर्ने तपाईको इच्छा हो। अनि टुटेफुटेका हाँडा भाँडाहरू छन् भने पनि त्यसलाई घरबाट आउट गरिदिनु होला। त्यसले पनि बिरामी गराउने, यताउता नहुने, सहहरू हराउने, पैसाको आउने बाटो ठ्याप्पै मुखै बन्द हुने त्यो खालको स्थिति हुन्छ। कसैलाई कहिल्यै सन्चो नहुने हुन्छ। अनि अर्को मेन कुरा भनेको टोयलेटको ढोका अन गर्नु हुँदैन। टोयलेटको ढोका उग्रेको छ, ड्याङ ड्याङ गर्छ भने त्यसले पनि झगडा वाद विवाद गराइदिन्छ, त्यसले पनि नराम्रो ऊर्जा ल्याइदिन्छ। त्यसैले टोयलेटको ढोकालाई बन्द गर्नुहोला। टोयलेटको ढोका खुल्ला गरेर सुत्नुभयो भने त्यसले ज्यान सम्बन्धी ड्याङ थिच्ने, यता भारी हुने, टाउको भारी हुने, थिच्ने एकदम केले जस्तो हुन्छ। त्यो राहु शनि र केतु हुन्छ। त्यो कुराले गर्दा घर नै निराहार, यो घरभित्र एकदम रडाको हुने, कुराहरू नमिल्ने, समस्या आउने र मनमुटाव भइराख्ने हुन्छ। त्यसैले आफ्नो घरमा भएको टोयलेटको ढोकाहरू बन्द गर्न सक्नुहुनेछ। अनि किचनमा जुठा भाँडा छोडेर सुत्नु भयो, कुनै दिन बिरामी भयो भने त्यो ठिक छ, सक्दाखेरि मस्काएर सुत्नु होला, जुठा भाँडा नराख्नु होला। आफ्नो चुलामा चाहिँ पानी, एक गिलास पानी आँखुरा छ, करुवा छ भने ठिकै छ, नभए छैन भने एक बोटुकामा भए पनि एक बोटुको या सानो गिलासमा एक गिलास पानी चुलाको मुखमा राखिदिनु होला। पहिला पनि हामी गाउँमा हुँदाखेरि के भन्छ त्यसलाई लिप्थ्यौँ अनि फेरि पोत्थ्यौँ क्या भित्ता भित्तामा, अनि चुलामा सबै रातो माटो हुन्थ्यो। अनि त्यस म त सानै थिएँ, 15 14 12 13 14 वर्षको, त्यो हुँदा नि हामी ठुलै काम गरेको फिल लाग्छ क्या हामीलाई, निकै ठुलो मैले गरेँ जस्तो मलाई लाग्छ। अनि कलेज पढेपछि त यतै यतै नै यतै आइयो, यति नै यत्तिकै भइहाल्यो। त्यहाँ हुँदाखेरि आँखुरामा दुई आँखुरा पानी राख्थ्यौँ, साँझबत्ती मात्रै सरर पूर्व फर्केर हामी साँझबत्ती गामझुल्केतिर फर्केर हामी पूजा गर्थ्यौँ। त्यस्तो भगवान्हरूको फोटो पनि त्यस्तो केही पनि थिएन। हामी मन्दिरमा जाँदा चाहिँ भगवान्को देख्थ्यौँ। बरु यसो कोठाहरूमा, पढ्ने कोठाहरूमा, घरको भित्ताहरूमा यसो हिरो हिरोनी अनि भगवान्को फोटोहरू टाँसेको हुन्थ्यो। मेरो घरमा अहिले पुरानो ठाउँमा होला, पुरानो घरमा। अब अहिले चाहिँ भगवान्को नाममा चाहिँ मूर्ति ल्याएर विभिन्न खालका फोटोहरूलाई पूजा गर्ने भएर घर बिग्रेको र ऋण लागेको देख्छु है म चाहिँ। तर भगवान्को फोटो धेरै राख्दैमा, मूर्ति राख्दैमा, त्यो विधिपूर्वक पूजा गर्न नसकेपछि त्यो राखेको भर के त हामीलाई उल्टो त्यसले नोक्सान र घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसैले बरु श्री फोटोहरू राख्न सक्नुहुन्छ, लक्ष्मीको फोटो राख्न सक्नुहुनेछ, दुर्गाको फोटो राख्न सक्नुहुनेछ। आफूलाई कुन भगवान मनपर्छ त्यति फरक धेरै राख्न पर्दैन, त्यो पनि अत्यन्तै धेरै हुन्छ। अनि मूर्तिहरू लगेर राख्छौँ हामी, मूर्ति पूजा गर्छौँ होइन, ठहर्याउँछौँ, पूजा कोठा भएन जस्तो हामी फिल गर्छौँ। मन्दिरमाथि अब भन्याङमाथि हुन्छ, मेरो पनि छैन अरू ठाउँ, बत्ती मात्रै बाल्ने हो। पहिला हेर्नु न यसो यतापट्टि चुला भन्दा यतापट्टि हुन्थ्यो होइन, कस्तो एकदम छुट्टै हुन्थ्यो क्या। अनि त्यो हुँदा घर परिवार सबैलाई राम्रो हुने, आउने बाटो, गाई बस्तुहरू उँभो लाग्ने, भैँसी गाईहरू सबै राम्रो, मान्छे पढे लेखे कहीँ कसैलाई नराम्रो थिएन। अब अहिलेको त सबै विकसित भयो, झन् अहिलेका मान्छेहरू, अहिलेका मन्त्रीबाटै थाहा पाउनुभयो, अहिलेका गृहमन्त्रीबाटै थाहा पाउनुभयो, अहिलेका प्रधानमन्त्रीबाटै थाहा पाउनुभयो। पहिलाका मानिसहरू भनेका पढे लेखेका बुद्धिजीवी भए पनि गहिरो चिन्तन र अध्यात्ममा बढी हुन्थे र गहिरो नैतिक शिक्षा पनि हुन्थ्यो। अब अहिलेका मानिसमा नैतिक शिक्षा छैन, विज्ञान छ, जे मन लाग्यो त्यही, जे बोल्न मन लाग्छ त्यही, ओए भनौँ, गाली गरौँ, आफ्ना घरमा के छ त्यो थाहा छैन, मकैको च्याख्लो पनि खान पाउँछ कि पाउँदैन, गफ गर्छ यता बजारमा आएर कत्रो। हेर्नु होला, त्यस्तो खालको स्थिति छ। भन्न म सक्दिनँ, बोल्न म सक्दिनँ, बोलेर भनेर थाकिसकेको मान्छे हो, कति सम्झाउने कति भन्ने। अनि तपाईँको किचनमा पनि टुटेफुटेका चिजहरू नराख्नु, टुटेफुटेका भाँडाहरू नराख्नु, च्यातिएका लुगाहरू नराख्नु, अनि च्यातिएका लुगाहरू नलाउनु, त्यसो गर्नुभयो भने राम्रो हुन्छ। धेरैजना दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ। म पनि कहिलेकाहीँ ती च्यातिएका लुगाहरूलाई माया गरेर राख्छु कि, अनि आफै हाँस्छु, भन्न त म भन्छु, अनि परेमा अब त्यसलाई चाहिँ सिरानी बनाउनु पर्यो।
अथवा डसना बनाउन सकिन्छ। टन्नै लुगाहरू हुन्छन्, लाएर हिँड्ने समय पनि हुँदैन, कहाँ जाने, त्यसको मलाई त्यति इन्ट्रेस्ट पनि लाग्दैन बाहिर हिँड्नको लागि। कि गए विदेश कि गए घरैमा, त्यस्तो छैन कि काहीँ त्यस्तो कतै पनि हिँड्न मन लाग्दैन। हेर्नुहोस् है साथीहरू, अनि त्यो काम पनि त्यसलाई पनि फलो गर्न सक्नुहुन्छ। अनि सुत्ने ओछ्यानमा बसेर नपढ्नु होला बालबालिका विद्यार्थी बच्चाहरूले, होइन। धेरै कुराहरू हुन्छन्, सबै कुरा भनेर आजै म सक्दिनँ। यति भिडियो अहिले थाहा पाएँ, अब बिस्तारै फेरि अरू भिडियो हुन्छ, फेरि अरू कुराहरू पनि प्राप्त हुन्छ, फेरि थाहा पाउनुहुनेछ। माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने अझ धेरै भिडियोहरू थाहा पाउन सक्नुहुनेछ। फलो गर्नुहोला र सेयर कपी लिङ्क पनि गर्न सक्नुहुनेछ। हस् त, आजलाई यति नै टिप्सहरू। भोलि फेरि तपाईँलाई स्वास्थ्य हेल्थ टिप्सहरू लिएर हरेक कुराहरू जानेका कुराहरू लिएर आउने नै छु। नमस्कार। अब व्रत बसेको दिन धेरै के बोल्नु, रिङ्गाटा पनि चल्दै गरेको अवस्था छ। फेरि अरू बेला भोक लाग्दैन, व्रत बसेको छ भन्ने भएपछि चाहिँ निकै नै गाह्रो जस्तो हुन्छ साथीहरू। लौ त हजुर, अब यति नै भन्दै म तपाईँहरूबाट छुट्टिन्छु, बिदा हुन्छु। नमस्कार। तपाईँको राम्रो होस्, जय होस्।